अहिलेको काङ्ग्रेस एमालेको नेतृत्वले चाहिँ हालीमुहाली गर्न पाएको छन्, दलाली गर्न पाएका छन्, ठेकेदारी गर्न पाएको छन्, पैसा कमाउन पाएको छन्, नीतिगत भ्रष्टाचार गर्न पाएका छन्। त्यही भएर उनीहरूले ४७को संविधान चाहिँ ल्याउलान् भन्ने मलाई लाग्दैन। त्यो माओवादीले भ्रम मात्रै छर्न खोजे। उहाँ यति महिना चाहिँ गृहमन्त्री हुनुभयो, त्यति मैले दरिलो देखिनँ कुनै पनि कुरामा, चाहे त्यो प्रहरीभित्र चाहिँ प्रमोसनको कुरा होस्, तपाईँले हेर्नुभयो होला, जनता पत्रकार हुनुहुन्छ, तपाईँलाई झन् राम्रोसँग थाहा छ, सरुवाको कुरा होस् होइन, मनोज केसी जस्तो मान्छे एसएसपी हुनुहुन्थ्यो, अहिले डिआइजी हुनुभयो क्यारे, उहाँले जसले चाहिँ भुटानी शरणार्थीको केस चाहिँ जसले चाहिँ हेरिरहेको थिए उनलाई सरुवा गरिदिने, प्रमोसनमा पछाडिकोलाई चाहिँ अगाडि ल्याउन खोज्ने, आइजिपी नै चेन्ज गर्न खोज्ने चलखेलमा थिए उनी। आफूलाई चाहिँ नजिक भएको चाहिँ एआइजी एकजना हुनुहुन्छ, त्यो नाम नभनौँ, उहाँलाई ल्याउन खोजेर चाहिँ उहाँले चाहिँ त्यो चाहिँ सबै हत्कण्डा अप्नाइरहनु भएको थियो। त्यही भएर उहाँको चाहिँ रवि लामिछानेजीको चाहिँ कुनै पनि हिसाबले चाहिँ नैतिकतामा उभिएको या भ्रष्टाचार विरोधी भनेर चाहिँ म चाहिँ पत्याउने आधार केही पनि छैन। यो युवा दस्तालाई चाहिँ अलिकति सबैभन्दा उहाँको मेन कुरा भनेको चाहिँ नेपालमै बसौँ भन्ने कुरा हो। अहिले 60-70 लाख युवा जुन चाहिँ विदेशिन बाध्य भएको छन्, त्यो युवालाई चाहिँ नेपालमै राख्ने र हामी चाहिँ एउटा धार्मिक पार्टी, हिन्दू राष्ट्र ल्याउने पार्टी भनेको चाहिँ कारणले पनि मठ मन्दिर र बुद्धिस्ट गोम्पाहरूदेखि लिएर यस्तो कुराहरू पनि चाहिँ हामीले चाहिँ सरसफाइ अभियानबाट सुरु गर्दै चाहिँ पछि चाहिँ सडक आन्दोलनको लागि चाहिँ त्यो जत्था चाहिँ हामीले तयार गर्न खोजेको हो। प्रहरी नै त्यहाँ चाहिँ आक्रामक भएर आयो। हाम्रो एकदमै शान्तिपूर्वक हो, यसमा कुनै पनि हत्या हिंसाको कुरा काहीँ पनि छैन। राजाले एउटा पार्टी समात्ने भन्ने कुरा त त्यो हुँदै हुन सक्दैन र राप्रपाले एक्लै राज संस्था ल्याउने भन्ने पनि कुरा होइन, सबैलाई समेटेर चाहिँ नवीन समझदारीमा जाउँ भन्ने नै कुरा हो हाम्रो।
सौरेन्द्र शाह सरलाई हाम्रो च्यानलहरूमा स्वागत छ।
हजुर नमस्ते, हजुर धन्यवाद।
अब अहिले होइन राप्रपाको विषयमा नि, तपाईँ राप्रपाको सहायक महामन्त्री होइन, यो 20,000 सेना भनेर जो सञ्चार माध्यमहरूमा आएको छ नि, यसलाई चाहिँ के प्रयोजनको लागि तपाईँले बनाउँदै हुनुहुन्छ?
यो 20,000 चाहिँ सर्वप्रथम चाहिँ सेनाभन्दा पनि एउटा युवा दस्ता चाहिँ हामीले बनाउन खोजेको हो राप्रपाले। त्यो चाहिँ सडक आन्दोलनबाट नै अब निष्कासन निस्किन्छ, केही निष्कास निस्किन्छ देशको भनेर चाहिँ त्यो प्रायोजनले चाहिँ हामीले हरेक वडा 6743वटै वडाबाट 3-3 जनाको दरले चाहिँ हाराहारी 20,000 जना चाहिँ युवा दस्ता चाहिँ बनाउने भन्ने निर्णय चाहिँ आन्दोलन परिचालन समितिबाट धवल शमशेर राणा, माननीय धवल शमशेर राणाको जुन चाहिँ नेतृत्वमा छ त्यसले चाहिँ निर्णय गरेको हो।
अब जस्तो यो के प्रयोजनको लागि भन्ने पनि हुन्छ नि, के प्रयोजनको लागि यो दस्ता?
सबैभन्दा पहिला चाहिँ यो युवा दस्तालाई चाहिँ अलिकति सबैभन्दा उहाँको मेन कुरा भनेको चाहिँ नेपालमै बसौँ भन्ने कुरा हो। अहिले 60-70 लाख युवा जुन चाहिँ विदेशिन बाध्य भएको छन्, त्यो युवालाई चाहिँ नेपालमै राख्ने र हामी चाहिँ एउटा धार्मिक पार्टी, हिन्दू राष्ट्र ल्याउने पार्टी भनेको चाहिँ कारणले पनि मठ मन्दिर र बुद्धिस्ट गोम्पाहरूदेखि लिएर यस्तो कुराहरू पनि चाहिँ हामीले चाहिँ सरसफाइ अभियानबाट सुरु गर्दै चाहिँ पछि चाहिँ सडक आन्दोलनको लागि चाहिँ त्यो जत्था चाहिँ हामीले तयार गर्न खोजेको हो।
भनेपछि त्यो सडक आन्दोलन भनेपछि राज संस्था पुनर्स्थापना।
राज संस्था पुनर्स्थापना एउटा मुद्दा हो, त्यो सहित चाहिँ हाम्रो हिन्दू राष्ट्र र प्रदेश सरकार खारेजी, 2046 सालपछिको उच्च पदस्थ नेता मन्त्री कर्मचारीको निष्पक्ष ढङ्गबाट चाहिँ सम्पत्ति छानबिन यावत विषयहरू पनि छन्। हाम्रो 40 बुँदे चाहिँ माग चाहिँ हामीले जुन गएको केही महिना पहिला चाहिँ हाम्रो आन्दोलन भएको थियो काठमाडौँमा, तपाईँलाई पनि थाहा होला, त्यसमा लगभग 40-50 हजारजना चाहिँ पार्टीले एक रुपियाँ पनि खर्च नगरेर 40-50 हजारजना चाहिँ हामीले काठमाडौँमा ल्याउन सफल भयौँ र राज संस्था, हिन्दू राष्ट्र, प्रदेश सरकार खारेजी, 2046 सालपछिको उच्च पदस्थको चाहिँ सम्पत्ति छानबिन लगायत चाहिँ 40 बुँदा मागहरू छ हाम्रो।
अब जस्तो 20,000 युवाहरूले एउटा हाम्रो देशको प्रधानमन्त्री कार्यालय नै घेरिदिन सक्छ होइन?
हजुर हजुर।
कस्तो त्यो कल्पना गर्नु भएको छ, त्यो त्यसपछि परिस्थिति कस्तो होला?
यो जस्तै 62-63मा भनौँ या 46 सालमा भनौँ, त्यो ठुलो आन्दोलन जनताको आन्दोलन नै भएको हो। हालाकि हाम्रो निष्कर्ष के हो भने चाहिँ 46 सालको आन्दोलन पनि र 62-63को आन्दोलन पनि चाहिँ विदेशीको चाहिँ ठुलो चाहिँ सहयोगमा भएको भन्ने हाम्रो निष्कर्ष हो। तर हामीले चाहिँ कुनै पनि विदेशीको सहयोग बिना नेपाली जनताकै मौलिक राष्ट्रवादमा टेकेर चाहिँ हामीले चाहिँ सडक आन्दोलनै हो अबको निष्कास भन्ने चाहिँ हामीले चाहिँ त्यो निष्कर्षमा पुगेपछि यो चाहिँ आन्दोलन परिचालन समितिबाट चाहिँ यो निर्णय भयो।
अब जस्तो राज संस्था पुनर्स्थापना, हिन्दू अधिराज्यको होइन मागहरू, संघीयता खारेजीहरू, यो त चुनाव होइन ब्यालेट भन्छ नि, बुलेटको बाटो चाहिँ रोज्नुभयो, ब्यालेट छँदै थियो त।
हजुर हजुर हजुर। होइन, बुलेटको बाटो रोजेको होइन, हाम्रो शान्तिपूर्वकै आन्दोलन हो।
तपाईँले हाम्रो जुन गएको केही महिना पहिला पनि जुन राप्रपाको यहाँ आन्दोलन भयो त्यसमा पनि तपाईँले हेर्नुभयो होला, हामीले एकदमै शान्तिपूर्वक ढङ्गले गरेको थियौँ, तर प्रहरीले आफै दमन गरेर हाम्रो माननीय ज्ञानेन्द्र शाहीको पनि लुगा च्यात्ने गरिकन, माननीय बुद्धिमान तामाङले अस्पतालै पुर्याउने गरिकन, माननीय राजेन्द्र लिङ्गदेन अध्यक्षज्यूलाई पनि धरपकड गर्ने, मैले पनि यहाँ खुट्टाभरि नै डन्डा खाएको थिएँ। उनीहरूले नै अग्रेसिभ भएर एकदमै आक्रामक भएर प्रहरी आएको थियो।
त्यो आन्दोलनमा एकजनाको ज्यान पनि गयो होइन?
त्यति बेला पनि ज्यान पनि गयो हजुर। त्यो बर्दियाको हाम्रो उहाँको एउटा पहिलेदेखि चाहिँ राप्रपामा लाग्नु भएको मान्छे ठाकुर प्रसादजीको चाहिँ त्यहाँ मृत्यु पनि भयो। त्यो हामीले शहीदै घोषणा गर भनेर सरकारसँग माग पनि गरेको छौँ। त्यो चाहिँ उहाँलाई चाहिँ टाउकोमा चाहिँ त्यो असुर ग्यासको चाहिँ त्यो नै लागेको रहेछ। प्रहरी नै त्यहाँ चाहिँ आक्रामक भएर आयो। हाम्रो एकदमै शान्तिपूर्वक हो, यसमा कुनै पनि हत्या हिंसाको कुरा काहीँ पनि छैन। एकदमै शान्तिपूर्वक आन्दोलनको लागि हामीले गर्न खोजेको हो।
त्यो पछिल्लो आन्दोलनमा चाहिँ 40,000 भन्नुभयो, लगभग थिए पनि होला होइन, त्यो मास हेर्दा लाग्छ पनि।
हजुर हजुर हजुर
त्यो आन्दोलनमा बुढा पाका युवा सबै उमेर समूहको संलग्नता थियो, अलिकता एग्रेसिभ कम भयो।
थियो
20,000 युवै युवा भयो भने त कति एग्रेसिभ होला कि त्यो त।
हजुर।
त्यो
त्यसमा अब 20,000 युवा मात्रै होइन कि बुढापाकाको एउटा चाहिँ मार्गनिर्देशन पनि हुन्छ। हाम्रो नेता, सर्वोच्च नेताहरूदेखि लिएर अध्यक्षज्यूदेखि लिएर चाहिँ नेतृत्व तहको नेताहरूज्यूको मार्गनिर्देशन हुन्छ। त्यही भएर त्यहाँ संयमित भएर शान्तिपूर्वक बरु हामी डन्डा खान्छौँ, लाठी खान्छौँ। तपाईँलाई मैले भने, मैले नै त्यहाँ अध्यक्षज्यूसँग अगाडि जाने बेलामा मैले नै पुरै 3 दिनसम्म सुतेँ म पनि डन्डा खाएर, तर हामीले काहीँ पनि धकेला पनि धकेला भएको छैन त्यहाँ। तपाईँले राम्रोसँग हेर्नुभयो भने त्यो शान्तिपूर्वक आन्दोलन नै हुन्छ। 20,000 युवा तयार गर्ने हो, तर मार्गनिर्देशन चाहिँ नेतृत्व तहबाट नै हुन्छ।
अब भनेपछि यो आन्दोलनको बाटोमा हेर्दाखेरि 20,000 युवा, अब गाउँघरमा अघि तपाईँले भन्नु नै भयो होइन, लाखौँ झन्डै झन्डै करोडको हाराहारीमा युवाहरू वैदेशिक रोजगारमा, पढाइमा, अन्य कामहरूमा छन् होइन।
हजुर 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 हो हजुर
भनेपछि यति ठुलो सङ्ख्याको युवाहरू यो तपाईँहरूले ठ्याक्क सुरुवातै नगरेर यो घोषणा गर्नु त भएको होइन होला।
हजुर हजुर। हाम्रो प्रारम्भिक केही न केही आन्तरिक चाहिँ एउटा मूल्याङ्कन गरेर नै हामीले गरेको हो। हरेक वडाबाट चाहिँ 3टा, ताकि नेपालभरि तराई पहाड हिमाल सबैबाट प्रतिनिधित्व होस् भनेर चाहिँ हरेक वडाबाट 3टा युवा चाहिँ तयार गर्ने। त्यो सडक आन्दोलनको लागि मात्रै होइन, मैले तपाईँलाई भने त्यो मठ मन्दिर बौद्ध गुम्पादेखि लिएर चाहिँ त्यस्तो धार्मिक स्थलको सरसफाइ पनि गर्ने र राष्ट्रवाद, धर्म, संस्कृति, परम्परालाई जगेर्ना गर्ने पनि एउटा चाहिँ समाजमा त्यो चाहिँ सन्देश पनि प्रवाह गर्ने चाहिँ त्यो जत्था चाहिँ त्यो 20,000 जना युवाको जत्था चाहिँ प्रयोग हुन्छ।
अब धर्म संस्कृति परम्परा युवाहरूले अँगाल्न छोड्दैछन् होइन, यो देखिरहेको छ कि हामीले हेर्छौँ नि होइन प्रत्यक्ष रूपमा, त्यो संस्कार संस्कृतिप्रति त्यति आकर्षित युवा छैन, पैसा, वैदेशिक रोजगारी, विदेश यसमा छ होइन।
हजुर हजुर।
यो प्रशिक्षण चाहिँ कोबाट प्रशिक्षित हुन्छ नि युवाहरू?
हाम्रो युवाहरू चाहिँ एउटा त हाम्रो पार्टीकै एउटा तह छँदैछन्, यसमा हाम्रो बौद्धिक नेता रविन्द्र मिश्रजी हुनुहुन्छ, धवल शमशेर माननीय हुनुहुन्छ, अध्यक्षज्यू नै स्वयं हुनुहुन्छ। त्यो बाहेक राष्ट्रवादी धार र यो कन्जर्भेटिभ जुन सेन्टर राइट धारका जति पनि हाम्रो बौद्धिक वर्ग छन् उनीहरूसँग पनि हामी चाहिँ प्रशिक्षित हुन्छौँ। त्यसमा अब वरिष्ठ अधिवक्ता भीमार्जुन आचार्य पनि हुनुहुन्छ होला होइन, त्यस्तै लगायत अब धार्मिक गुरुहरू हुनुहुन्छ होला, जोगीहरू हुनुहुन्छ होला। त्यो कुरा अब युवाले मन पराओस् नमन पराओस्, देशलाई जगेर्ना गर्न, देशलाई बचाउन संस्कृति परम्पराको जगमै हो भन्ने हाम्रो निष्कर्ष हो।
अब जस्तो राज संस्थाको लोकप्रियता 62-63को जस्तो अब छैन होइन, ठुलो ठुलो भइसक्यो कि नेपालका कुनै पनि नेतासँग तुलना हुन सक्दैन भन्ने सम्मको अभिव्यक्ति आउँछ।
धेरै ठुलो, धेरै ठुलो भइसक्यो। सक्दैन, सक्दैन, एकदम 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 हो।
अब त्यो राजाको त्यो लोकप्रियताले चाहिँ चुनाव मार्फतै मलाई पुनर्स्थापना हुन्छु म यो पार्टीलाई भन्ने त्यस्तो अभिव्यक्ति राप्रपासँग हुन्छ कि हुँदैन?
त्यस्तो हुँदैन हजुर, किनकि राजा भनेको सबको साझा, त्यो राप्रपाको मात्रै होइन, काङ्ग्रेस, एमाले, माओवादी, राजा मान्ने राजा नमान्ने सबैको राज संस्था भएको कारणले राप्रपाको मात्रै राजा चाहिँ होइन। त्यही भएर त्यो चुनावको माध्यमबाट कि त जनमत सङ्ग्रह नै हुनु पर्यो, जस्तै अरू देशमा त भएको छ नि त, जनमत सङ्ग्रहबाटै धेरै कुराको निरुखुल भएको छ। त्यही भएर जनमत सङ्ग्रह हुनु पर्यो कि नत्र भए राजाले एउटा पार्टी समात्ने भन्ने कुरा त त्यो हुँदै हुन सक्दैन। र राप्रपाले एक्लै राज संस्था ल्याउने भन्ने पनि कुरा होइन, सबैलाई समेटेर चाहिँ नवीन समझदारीमा जाउँ भन्ने नै कुरा हो हाम्रो।
अब जस्तो अहिले सत्ता परिवर्तन भयो होइन, यो सत्ता परिवर्तन लगभग लगभग भनौँ होइन, अब यसमा माओवादीहरू जो सत्ताबाट बाहिरिँदैछ होइन, यो पार्टीका केही सांसदहरू वरिष्ठ नेताहरूले चाहिँ ४७को संविधान ल्याउनको लागि यो सत्ता समीकरण बनिरहेको छ भनेर सार्वजनिक टिप्पणी अभिव्यक्तिहरू दिनुभएको छ कि यो संविधान संशोधन भन्ने कुरा छ, पूर्ण विवरण त अझै आइसकेको छैन होइन, के ४७कै संविधान हो त?
हजुर, हुँदैछ, हुँदैछ। हजुर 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 हजुर।
अब
होइन, 47 त्यो माओवादीको नेताहरूले चाहिँ भ्रम छर्नै खोज्या हो। आफ्नो जुन चाहिँ क्याडर छ त्यसलाई चाहिँ अलिकति उद्वेलित गर्ने नै कुरा जस्तो लाग्छ मलाई मेरो व्यक्तिगत मूल्याङ्कनमा। किनकि काङ्ग्रेस एमालेको जुन त्यो संयुक्त वक्तव्य पनि आयो त्यसमा चाहिँ लोकतान्त्रिक गणतन्त्रलाई नै सुदृढीकरण गर्ने भन्ने नै छ। अब कतिचोटि चाहिँ लोकतान्त्रिक गणतन्त्र सुदृढीकरण गर्ने हो भन्ने चाहिँ अर्को प्रश्न होला। हरेकचोटि नै लोकतान्त्रिक गणतन्त्र सुदृढीकरण भनेर चाहिँ सरकार बन्छ। अहिले पनि काङ्ग्रेस र एमालेको तपाईँले त्यो वक्तव्य हेर्नु भने संयुक्त वक्तव्य, त्यसमा लोकतान्त्रिक गणतन्त्रकै कुरा छ,
अब जस्तो नेपाली काङ्ग्रेसमा चाहिँ हिन्दू अधिराज्यको त तिनीहरूको महाधिवेशनबाटै भइसक्यो होइन, राज संस्थाको हिन्दू राष्ट्रको, अब राज संस्थाको बारेमा पनि धेरै नेताहरू सकारात्मक छन् होइन, चन्द्र भण्डारी लगायतका थुप्रै नेताहरू छन्।
हिन्दू राष्ट्रको। हजुर, छन् छन् छन्। तपाईँले झन् व्यक्तिगत कुरा गर्नुभयो भने क्यामेरा अफ गरेर झन् ठुलो जमातको काङ्ग्रेस चाहिँ अहिले पनि राज संस्था हिन्दू राष्ट्रप्रति चाहिँ धेरै नै सकारात्मक छन्।
त्यो माओवादी तर्सिएको काङ्ग्रेसको त्यो एजेन्डाबाट पनि भएर हो कि 47कै संविधान राज संस्थै सिधै पुनर्स्थापना, त्यसको डर माओवादीलाई त्यत्तिकै लाग्यो त होइन होला नि।
मलाई जहाँसम्म लाग्छ त्यो भ्रमै सिर्जना गर्न खोजेको हो। 47को संविधान चाहिँ काङ्ग्रेसमा एमाले ल्याउँदैनन् हेर्नुहोस्, किनकि उनीहरूलाई यही व्यवस्थाबाट अहिलेको काङ्ग्रेस एमालेको नेतृत्वले चाहिँ हालीमुहाली गर्न पाएको छन्, दलाली गर्न पाएका छन्, ठेकेदारी गर्न पाएको छन्, पैसा कमाउन पाएको छन्, नीतिगत भ्रष्टाचार गर्न पाएका छन्। त्यही भएर उनीहरू 47को संविधान चाहिँ ल्याउलान् भन्ने मलाई लाग्दैन। त्यो माओवादीले भ्रम मात्रै छर्न खोजे हो।
यो माओवादीलाई चाहिँ यति भरम चाहिँ किन छर्नुपर्ने, के छ बाध्यता?
उनीहरूले त आफ्नो जुन क्याड्रे छ त्यो घट्दो छ हेर्नुहोस्। 64 सालको चुनावमा चाहिँ 50% प्रत्यक्ष जितेको माओवादी अहिले चाहिँ 165मा 32मा आएर के अरे 21 प्रत्यक्ष मात्र माओवादीको, त्यो पनि गठबन्धन नगरेको भए रुकुम रोल्पा जित्थ्यो होला, नत्र भए अरू जित्ने सम्भावना थिएन उनीहरूको गठबन्धन नगरेको भए। त्यो भएर खुम्चिँदै गएको जनमतलाई चाहिँ अलिकति उद्वेलित गरिराख्न चाहिँ उनले चाहिँ कम्युनिस्टहरूको चाहिँ पहिलेबाटको रणनीति भनेको प्रोपोगेन्डा, भ्रम फैलाउने नै हो।
अब जस्तो यो माओवादीलाई राज संस्था पुनर्स्थापना हुन्छ भन्ने डर यति गहिरो बस्यो नि, अहिले सहज रूपमा प्रधानमन्त्रीको पद छोड्नुपर्ने प्रचण्डले रासोपालाई पनि मन्त्रीको पदबाट राजीनामा नदिनको लागि होइन मनाइसके।
हजुर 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 हजुर।
अब के छ त्यस्तो प्रचण्डको योजना चाहिँ?
त्यो अब प्रचण्डको योजना मलाई थाहा छैन। प्रचण्डको योजनाले गर्दा नै देश अहिले भुमरीमा फसेको हो। यो आर्थिक हेर्नुहुन्छ, भू राजनीति हेर्नुहुन्छ, हरेक कुराबाट तन्नम बनाएको भनेको प्रचण्डकै मार्गमा हिँडेर चाहिँ देश चाहिँ यति तन्नम भएको चाहिँ प्रचण्डले नै गर्दा हो। त्यो प्रचण्ड पथमै हिँडेर यस्तो भएको हो। त्यो प्रचण्ड पथलाई, प्रचण्डलाई स्वयं व्यक्तिगत होइन कि प्रचण्ड पथलाई हामीले परास्त गर्ने नै हाम्रो राष्ट्रवादीहरूको ध्येय हो।
अब माओवादीका होइन शीर्षस्थ नेता भनौँ होइन, प्रचण्डले राजीनामा नदिनुको पछाडि राज संस्थासँग यो गणतन्त्र जो माओवादीले आफ्नो उपलब्धि भन्छ, सङ्घीयता जसले आफ्नो उपलब्धि भन्छ, यो दुइटै खतरामा छ खतरामा छ भन्दै आएको धेरै भयो कि अहिले चाहिँ खुलेर होइन यो बोल्न लाग्यो।
हजुर हजुर हजुर
तपाईँहरूलाई अब जस्तो राप्रपामा हुनुहुन्छ होइन, तपाईँहरूलाई त थाहा होला नि प्रचण्डको यो अभिव्यक्ति, यो डर त्यत्तिकै त आएको छैन होला।
हजुर। यो उनीहरूलाई चाहिँ काङ्ग्रेस एमाले गर्ला भन्दा पनि जनतामा जुन चाहिँ राज संस्थाप्रति, हिन्दू राष्ट्रप्रति र प्रदेश सरकार खारेजीप्रति जुन चाहिँ बढ्दो जनमत देखे, त्यो कर्णाली, सुदूरपश्चिम, तराई जहाँ जाँदा पनि तपाईँले भेट्नुहुन्छ, राजा चाहिँ आफै गएको बेला बिना कुनै पैसा खर्च गरेर हजारौँको मास जम्मा हुने त्यतिकै होइन। हेर्नुहोस्, त्यति मास जम्मा गर्न काङ्ग्रेस एमाले कति पैसा खर्च गर्नुपर्छ त्यो तपाईँलाई झन् थाहा होला। त्यो काङ्ग्रेस एमाले ल्याउला भन्दा पनि जनता चाहिँ उद्वेलित भएर सडकमा आउला भन्ने चाहिँ ठुलो डर छ प्रचण्डलाई।
भनेपछि काङ्ग्रेस एमालेमा विश्वास भन्दा पनि जनताको विश्वासको बढी डर छ प्रचण्डलाई।
एकदम एकदम एकदम। किन जनतामा जुन बढ्दो चाहिँ लोकप्रियता छ राज संस्था र हिन्दू राष्ट्रप्रति, त्यो त टिकटक ब्यान गरेकै कारण त्यो। टिकटकमा तपाईँले हेर्नु भएको थियो भने चाहिँ लाखौँ लाख भ्युज आउने राजा ज्ञानेन्द्रको या पूर्व युवराजी हिमानीको या इभन पूर्व युवराज पारस यति विवादास्पदमा परे, यति विवादमा परे, त्यही पनि उहाँको भिडियो पनि लाखौँ लाखले चाहिँ जान थाल्यो। त्यो पनि युवामा झन् क्रेज बढ्दै गयो। त्यो हेर्दाखेरि चाहिँ माओवादीलाई काङ्ग्रेस एमाले ल्याउँदा भन्दा पनि जनता नै अब सडकमा आएर चाहिँ फेरि राज संस्था र हिन्दू राष्ट्र ल्याउने चाहिँ उनीहरूलाई ठुलो डर छ।
भनेपछि जनताबाट डर प्रचण्डलाई बढी छ।
एकदम एकदम एकदम।
अब जस्तो अहिले यो पुरानो नेताहरू, बुढा नेताहरूले देश बिगारे भनेर युवाहरूलाई नेपाली जनताले चाहिँ अलिक बढी रुचाएको जस्तो देखिन्छ होइन, तर हाल आएर युवाहरू पनि अलि बढी बदनामै भएको जस्तो नेपाली राजनीतिमा देखियो कि मैले रवि लामिछानेको कुरा गरेँ होइन, उहाँको चाहिँ राजनीतिक यात्रा चाहिँ तपाईँले कसरी हेर्नु भएको छ?
हजुर। पहिले त 50-55 काटिसकेका मान्छेलाई युवा भन्ने कि नभन्ने त्यो अर्को एउटा कुरा होला। अर्को रवि लामिछानेजीले उहाँ पहिला पनि विवादास्पदै लाग्थ्यो मलाई, धेरै कुरामा चाहिँ ढटाई फटाइ नै लाग्थ्यो र अहिले पनि त्यही लाग्छ। म अमेरिका 7 वर्ष बसेँ, उहाँ चाहिँ मेरील्यान्डमा चाहिँ कहाँ काम गर्नुहुन्थ्यो मलाई थाहा छ। त्यो सबवे रेस्टुरेन्ट भन्ने स्यान्डविच बनाउने रेस्टुरेन्टमा चाहिँ काम गर्नुहुन्थ्यो। पछि गएर चाहिँ त्यहाँको म्यानेजर हुनुभयो, त्यो 3-4वटा रेस्टुरेन्ट हेर्ने एउटा म्यानेजर हुन्छ, त्यो हेर्नु हुनुभयो। तर यहाँ आएर उहाँले के भन्नुभयो, म अमेरिका बसेको भए चाहिँ महिनामै $1 लाख कमाउँथेँ भनेर भन्नुभयो। त्यो कुनै पनि हालतमा होइन। त्यहाँ अमेरिका बसेको त्यति बेला चाहिँ मेरील्यान्ड बाल्टिमोर बसेको धेरै मान्छेलाई थाहा छ। उहाँको ढटाई र फटाईको मैले पहिल्यैबाट पनि मैले पार्टीमा पनि अवगत गर्थेँ साथीहरूलाई, उनीहरूले पत्याउँथेनन्। अहिले त अब झन् छर्लङ्गै भयो उहाँको के कुरा भनेर।
नै यो युवाहरूको जो यसरी डामिए नि, नेपाली जनताको आस्थामाथि चोट लाग्छ कि युवाहरू त फटा हुँदा रहेछन् होइन।
हजुर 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 हजुर। पहिला त रवि लामिछानेजीलाई युवा नै भनेको चाहिँ मलाई त्यो ठिक लागेको छैन। अब युनाइटेड नेसन संयुक्त राष्ट्र सङ्घकै चाहिँ 40 भन्दा को कमलाई मात्रै युवा भनिन्छ, उहाँ 40 त मजाले कटि नै सक्नुभयो होला। त्यही भएर युवाको अब तपाईँले हेर्नुभयो भने अरूले राम्रो युवा पनि छन्, जस्तै अब काठमाडौँकै मेयरकै कुरा गरौँ, उहाँले एउटा राम्रो चाहिँ सकारात्मक दिशातिर गइरहेको हामीले पाउँछौँ होइन। त्यही भएर युवा भन्दैमा राम्रो, बुढा भन्दैमा नराम्रो पनि होइन फेरि। त्यही भएर त्यो सोच हो, विचार हो, आफ्नो नैतिकताको आधारमा चाहिँ कुन नैतिकतामा उभिएको छ, त्यो बुढो होस्, युवा होस्, बच्चा होस्, त्यो ठिक हो। छैन भने त्यो युवा नै होस् किन नहोस्, बुढा नै नहोस् किन नहोस्, त्यो ठिक छैन।
अब तपाईँको गृह जिल्लातिर म अलिकता गएँ होइन, त्यहाँ राप्रपाको अवस्था सुध्रिने सम्भावना एकदमै न्यून देखिन्छ नि, किनभने माओवादीको गढ हो होइन।
हजुर हजुर, माओवादी गढ हो त्यो।
कस्तो छ अवस्था राप्रपाको त्यहाँ?
हजुर हजुर, त्यो बिस्तारै परिवर्तन हुन्छ हेर्नुहोस्, किनकि म चाहिँ पछिल्लो 7-8 महिनामा 5 चोटि गइसकेँ जिल्ला, रुकुम पश्चिम गइसकेँ। र त्यहाँ चाहिँ पहिला हाम्रो वडा कमिटी नै नभएको ठाउँमा 25वटा, त्यहाँ 72वटा वडा हो रुकुम पश्चिममा, त्यो 72वटा वडामा 25वटा वडामा चाहिँ हाम्रो वडा कमिटी गठन भइसक्यो, जुन पहिला थिएन। र अहिले पनि मलाई त्यहाँ फोन गरेर नयाँ नयाँ मान्छे, नचिनेको मान्छेले होइन हिन्दू राष्ट्र चाहिने रहेछ, राजा चाहिने रहेछ, घरमुली चाहिने रहेछ, हामीलाई त भ्रमित बनाए माओवादीले, प्रचण्डले या त्यहाँका स्थानीय नेताहरूले भन्ने जमात धेरै ठुलो छ हेर्नुहोस्। र तपाईँले हेर्दै जानुहुन्छ त्यहाँ धेरै ठुलो परिवर्तन आउनेवाला छ। राष्ट्रवादी शक्तिको रुकुम पश्चिममा मात्रै होइन, कर्णालीमै धेरै ठुलो जनमत चाहिँ बढ्नेवाला छ।
अब जस्तो राज संस्थाको पुनर्स्थापना गर्दाखेरि चाहिँ अब तपाईँको पार्टी होइन मौका पायो भने चाहिँ संसदमा छिरिहाल्छ, सरकारमा छिरिहाल्छ।
हजुर हजुर
कमल थापाको अवस्था राजेन्द्र लिङ्गदेनले चाहिँ मूल्याङ्कन गर्नुभएको छ कि छैन?
हजुर। कमल थापा को स्तरमा चाहिँ त्यो दाज्नै मिल्दैन हेर्नुहोस् होइन। हाम्रो अध्यक्ष भनेको एउटा जनजातिको छोरो होइन, दाउरा सुरुवाल लाएर चाहिँ राज संस्था चाहिने, हिन्दू राष्ट्र चाहिन्छ भनेर सडकमा अस्ति पनि आउनुभयो, उहाँले पनि अलिकति प्रहरीको कुटाइ खानुभयो, तर उहाँ दृढ भएर चाहिँ यही एजेन्डामा हुनुहुन्छ। र हिजो भर्खर पनि एउटा एएनआई भन्ने जुन भारतीय सञ्चार एएनआई भन्ने उसमा त उहाँले भन्नुभयो राज संस्था, हिन्दू राष्ट्र र प्रदेश सरकार खारेजीमा चाहिँ राप्रपा र अध्यक्ष राजेन्द्र लिङ्गदेन प्रतिबद्ध छन्।
भनेपछि यो नयाँ बन्ने जो सत्ता समीकरणमा छ नि, राप्रपाको के छ स्ट्यान्ड?
हजुर, त्यो अहिलेसम्म पनि अब अलि त धेरै अलि समय आएको छैन होला, त्यो अलि परिपक्व हुनलाई चाहिँ नेतृत्व तह चाहिँ कुरिरहेको होला। अहिले वेट एन्ड सी भन्छ नि, त्यहीमै छ अहिले, त्यस्तो केही धारणा बनाएको छैन,
सरकारमा जाने कि नजाने?
त्यो अहिले धारणा बनेको छैन। अस्ति पनि पदाधिकारीको बैठकमा चाहिँ अब उहाँहरूले संविधान संशोधन गर्ने भन्नुभयो, त्यो संविधान संशोधनमा राप्रपाले उठाएको पनि के एजेन्डा संशोधन हुन्छ भने हामी सकारात्मक छौँ। तर हामीले उठाएको जुन चाहिँ मूल मुद्दाहरू छन्, हिन्दू अधिराज्य, प्रदेश सरकार खारेजी, 2046 सालपछिको उच्च पदस्थको निष्पक्ष ढङ्गले चाहिँ छानबिन, सम्पत्ति छानबिन, त्यो मुद्दाहरू चाहिँ सम्मिलित हुन्छ भने राप्रपा जान्छ, नत्र भए हाम्रो मुद्दा भएन भने जाने अवस्था म देख्दिनँ।
भनेपछि राप्रपाको मुद्दा हिन्दू अधिराज्य, राज संस्थाको पुनर्स्थापना, सङ्घीयता खारेज, यी कुराहरू त यो सरकारले मान्ला?
प्रदेश सरकार। हजुर हजुर। अनि यो त्यो मान्छ मान्दैन, त्यो मानेन भने सडकबाट मनाउने स्थिति चाहिँ विकास हुँदैछ।
अब जस्तो एउटा पार्टी संसदमा पनि छ, सडकमा पनि छ होइन, दोहोरो चरित्र भनेर आलोचना हुन्छ कि सडकमा हुनु कि सदनमा हुनु, किन यो दोहोरो?
हजुर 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 हजुर। दोहोरो भन्दा पनि यो हाम्रो रणनीति हो। जस्तै कम्युनिस्टहरूको आफ्नै रणनीति हुन्छ, जस्तै माओवादीले तपाईँले हेर्नु भने पहिला प्रहरीलाई मात्रै आक्रमण गर्यो सैन्य रणनीतिमा। सेनालाई उनीहरूले देखे पनि आक्रमण गर्थेन। पछि दाङको ब्यारेक हानेपछि मात्रै सेनालाई उनीहरूले हान्न थाले। यो रणनीतिको अनुसार चाहिँ हामी पनि चाहिँ रणनीतिक प्रयोगमा संसद पनि रणनीतिक प्रयोग गर्छौँ र सडक पनि रणनीतिक प्रयोग गर्छौँ।
अब राप्रपा मिसन 84मा पनि होला होइन?
मिसन 84 भन्दा त्योभन्दा पहिले नै यहाँ चाहिँ प्रचण्डले भनेको जस्तो उथलपुथलको चाहिँ सिर्जना गरेर त्यसमा चाहिँ सडकबाट नै हामीले चाहिँ ठुलो चाहिँ आन्दोलन गर्ने चाहिँ हाम्रो चाहिँ तयारी छ।
अब जस्तो यो तपाईँहरूको आन्दोलनमा नि होइन, सडक आन्दोलनमा राप्रपा मात्रै हुन्छ कि अन्य अभियानहरू, राज संस्थाप्रति आस्था राख्ने शक्ति केन्द्रहरू तिनीहरू पनि हुन्छन्?
हजुर हजुर। हाम्रो इच्छा चाहना भनेको त सबै राष्ट्रवादी, राजावादी, हिन्दूवादी, सङ्घीयता विरोधी, भ्रष्टाचार विरोधी, यो सबै शक्तिहरूको चाहिँ एउटा सम्मिलित एउटा चाहिँ सशक्त राष्ट्रवादी शक्ति होस् नै भन्ने हाम्रो चाहना हो र त्यसमा भित्री भित्री रूपमा चाहिँ कुरा पनि अगाडि बढेको छ।
अब राज संस्थासँग जोडिएको पार्टी भन्दाखेरि कस्तो महसुस हुन्छ?
हजुर, मलाई त गर्व महसुस हुन्छ। हेर्नुहोस्, घरमा चाहिँ एउटा घर मुली छ भन्दाखेरि कस्तो महसुस हुन्छ, घरमा चाहिँ मेरो हजुरबुवा हुनुहुन्छ भन्दा कस्तो महसुस हुन्छ, त्यस्तै महसुस हुन्छ मलाई।
जस्तो राज संस्था पुनर्स्थापना हुन बित्तिकै अहिले जो देशले समस्याहरू भोगिरहेको छ नि, यी भ्रष्टाचारका, आर्थिक अवस्थाको कमजोरी छ होइन, हरेक क्षेत्रमा के रोजगारीको अवसर छैन होइन, यो सबै समस्याहरू एकैचोटि समाधान हुन्छ कि कस्तो हुन्छ?
हजुर हजुर हजुर। छैन नै समाधान राज संस्था आउने बित्तिकै, हिन्दू राष्ट्र घोषणा आउने बित्तिकै, प्रदेश सरकार खारेजी हुने बित्तिकै यो सबै समाधान हुने होइन। तर यो सबै समस्याको जरामा पहिला हामीले चाहिँ मलजल गर्दै गर्दै जाने हो। यो भनेको एउटा चाहिँ जग मात्रै हो। घर बनाउने भनेको त त्यसपछि सुशासनको कुराहरू आउला, भ्रष्टाचार विरोधी कुराहरू आउला, नीतिगत कुराहरू आउला, बजेटलाई चाहिँ कसरी अहिले तपाईँले बजेट हेर्नुभयो भने 61% 11 खर्ब 40 अर्ब चाहिँ चालु खर्चमा, जम्मा 3 खर्ब 40 अर्ब चाहिँ पुँजीगत खर्चमा। यसरी देश विकास हुन्छ त? कुनै पनि हातमा हुँदैन। त्यही भएर चाहिँ जबसम्म बजेटदेखि लिएर नीतिगत सुधारदेखि लिएर यो पछिको पाटो हो, तर पहिला जग बलियो बनाउँ। जग बलियो भनेकै राज संस्था, हिन्दू राष्ट्र र प्रदेश सरकार खारेजी हो र त्यो जगमा चाहिँ हामीले बलियो सुशासन र भ्रष्टाचार विरोधी र नीतिगत सुशासनको चाहिँ हामीले घर बनाउने कुरा हो।
अब तपाईँ अर्थशास्त्रको विद्यार्थी पनि होइन, यदि कुनै पद जो अर्थ मन्त्रालय अन्तर्गत पर्यो भने त्यो स्तरमा पुगेपछि चाहिँ यो देशको अवस्था ठ्याक्कै तुलना गर्नु त अहिले कस्तो छ, तपाईँले त्यो मौका पाउनुभयो भने कस्तो हुन्छ होला?
हजुर हजुर। सबैभन्दा पहिला त मैले बजेटको कुरा गर्छु। 11 खर्ब चालु खर्च, 3 खर्ब पुँजीगत खर्च, विकास खर्च, त्यो उल्टो हुनु पर्यो। हेर्नुहोस्, त्यो हुन सक्ने सम्भावना पनि छ, किन प्रदेशमा मात्रै अहिले हाराहारी 3 खर्ब त प्रदेशलाई मात्रै गइरहेछ। र पहिला चाहिँ 2-3 वर्ष, 3-4 वर्ष पहिला चाहिँ डाक्टर दिलीराज खनाल अर्थशास्त्रीकोमा चाहिँ एउटा आयोग बनेको थियो, चालु खर्च घटाउने आयोग भनेर। त्यो अहिले फाइल चाहिँ अर्थ मन्त्रालय कुन चाहिँ घर्रामा चाहिँ थन्केर बसेको छ। त्यसमा उहाँले के भन्नुभएको थियो भने चाहिँ त्यो आयोगको निष्कर्ष चाहिँ 3 देखि 3.5 खर्ब चाहिँ हामीले चालु खर्चबाट घटाउन सक्छौँ। त्यसमा दर्जनौँ विकास समितिहरू छन्, 25वटा मन्त्रालयबाट 15वटा मन्त्रालयमा झार्ने कुरा होला, प्रदेश सरकार खारेजी। भनेपछि दिलीराज खनालको प्रतिवेदनले 3 खर्ब र प्रदेश सरकार खारेजीले 3 खर्ब, 6 खर्ब त यहीँ घट्यो। र त्यो घटेको पैसाबाट चाहिँ हामीले पुँजीगत खर्चमा लाउनु पर्यो। सबैभन्दा पहिला चाहिँ जगबाट हान्नुपर्छ। हेर्नुहोस्, हामीले नीतिगत सुधार नगरेर यो देशमा अर्थतन्त्र माथि जानेवाला छैन।
अब जस्तो राजा आउन बित्तिकै भ्रष्टाचार गर्न सबैजना डराउँछन् भन्ने जो अवधारणा बाहिर सार्वजनिक भएको छ नि, मान्छेहरूलाई नेपाली जनताहरू अलि सोझा छन् होइन, त्यो जो आस्था छ नि नेपाली जनताको, त्यो आस्थामा ठ्याक्कै मेल खान्छ कि खाँदैन?
हजुर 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 हजुर। त्यो मनोवैज्ञानिक रूपले तपाईँले हेर्नुभयो भने मेल खान्छ। हेर्नुहोस्, किनकि एउटा राजा भएपछि एउटा डर हुन्छ, तपाईँलाई पनि थाहा होला, पहिला पञ्चायतकालमा तपाईँले पनि अलिकति देख्नुभयो कि भएन, आफ्नो बुवा बाजेसँग कुरा गर्नुभयो होला। त्यति बेला एउटा पुलिसले, एउटा कर्मचारीले चाहिँ दरबारले थाहा पाउला है, ए राजाले थाहा पाउला है भनेर थुरथुर कामेर पैसा 10-15 रुपियाँ पनि हिनामिना धेरै हुन्थ्यो होला, तर धेरै कम हुन्थ्यो। मनोवैज्ञानिक रूपले राजा भयो भने भ्रष्टाचार कम हुन्छ, तर त्यसले मात्रै त काफी भएन, त्यो त नीतिगत कुरै हुनु पर्यो, भ्रष्टाचार गर्ने मान्छेलाई कारवाही नै हुनु पर्यो। त्यही भएर चाहिँ त्यो एउटा मनोवैज्ञानिक रूपमा हो, तर राजनीतिक रूपमा चाहिँ हामीले चाहिँ कडा कानुन बनाउनुपर्छ र अख्तियारमा चाहिँ राजनीतिक नियुक्ति होइन कि निष्पक्ष निष्कलङ्क मान्छेहरूलाई त्यहाँ चाहिँ हामीले चाहिँ नियुक्ति गर्नु पर्यो।
अब जस्तो म अन्तमा पनि छु होइन, प्रचण्डले अहिले राजीनामा नदिने सोच बनाउन बित्तिकै अब जति पनि भ्रष्टाचार प्रकरणमा मुछिएका एमाले र काङ्ग्रेसका नेताहरू छन् या फेरि आफ्ना विपक्षी जति पनि खेमा बनेका छन्, ती सबै खेमाका नेताहरूलाई ती प्रकरणमा चाहिँ 2-4 दिन भए पनि लगेर थुन्ने मनसाय बनाएको छन् भन्ने कुराहरू सुनिरहेको छ कि प्रचण्ड यस्तो मनसायमा छन् कि छैनन् होइन?
हजुर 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 हजुर।
यदि यो मनसायमा गयो भने नेपालको राजनीतिक अवस्था कस्तो हुन्छ?
अब प्रचण्ड कुन मनसायमा छ त त्यो उनलाई पनि थाहा छैन होला, किनकि समकालीन राजनीतिमा सबैभन्दा अस्थिर पात्र हुन् प्रचण्ड, उनलाई पनि थाहा छैन होला सम्भवतः के गर्ने भनेर। तर उनले त्यो गरे भने पनि पछि फेरि नयाँ बन्लाको सरकारले चाहिँ क्यान्टोनमेन्टको चाहिँ अर्बौँको भ्रष्टाचार खोल्यो भने के हुन्छ? त्यही भएर चाहिँ उनले त्यो कदम चाल्न उनीसँग हिम्मत छ भने त्यो राम्रो कुरा हो, तर उहाँ जति अस्थिर पात्रले चाहिँ के गर्छु भोलि भन्ने चाहिँ उहाँको दिमागमा पनि छैन होला।
अब जस्तो गृहमन्त्रीको खुट्टा चाहिँ कति दरिलो देख्नुहुन्छ यो?
उहाँ यति महिना चाहिँ गृहमन्त्री हुनुभयो, त्यति मैले दरिलो देखिनँ कुनै पनि कुरामा, चाहे त्यो प्रहरीभित्र चाहिँ प्रमोसनको कुरा होस्, तपाईँले हेर्नुभयो होला, झन् तपाईँ पत्रकार हुनुहुन्छ, तपाईँलाई झन् राम्रोसँग थाहा छ, सरुवाको कुरा होस् होइन, मनोज केसी जस्तो मान्छे एसएसपी हुनुहुन्थ्यो, अहिले डिआइजी हुनुभयो क्यारे, उहाँले जसले चाहिँ भुटानी शरणार्थीको केस चाहिँ जसले चाहिँ हेरिरहेको थिए उनलाई सरुवा गरिदिने, प्रमोसनमा पछाडिकोलाई चाहिँ अगाडि ल्याउन खोज्ने, आइजिपी नै चेन्ज गर्न खोज्ने चलखेलमा थिए उनी। आफूलाई चाहिँ नजिक भएको चाहिँ एआइजी एकजना हुनुहुन्छ, त्यो नाम नभनौँ, उहाँलाई ल्याउन खोजेर चाहिँ उहाँले चाहिँ त्यो चाहिँ सबै हत्कण्डा अप्नाइरहनु भएको थियो। त्यही भएर उहाँको चाहिँ रवि लामिछानेजीको चाहिँ कुनै पनि हिसाबले चाहिँ नैतिकतामा उभिएको या भ्रष्टाचार विरोधी भनेर चाहिँ म चाहिँ पत्याउने आधार केही पनि छैन।
हस्, तपाईँको महत्त्वपूर्ण समय र विचारको लागि सरलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।